भएका मुख्यमन्त्रीजीले स्वयं स्वीकार गर्नुभयो कि प्रदेश प्रमुखजीलाई बाटामा चाहिँ रिक्वेस्ट गरे र उहाँले रिक्वेस्ट मान्नुभयो र एउटा होटेलमा मुख्यमन्त्रीको नियुक्ति पत्र दियो र त्यसपछि शपथ ग्रहण पनि गराइयो एउटा होटलमा। और शपथ ग्रहण, मुख्यमन्त्रीको शपथ ग्रहण त सामान्य हिसाबले हुँदैन। मुख्यमन्त्रीको शपथ ग्रहण हुँदाखेरि यहाँ प्रमुख सचिव मधेश प्रदेशको रहनुपर्छ, सरकारले आयोजना गर्ने हो, फेरि हुने ठाउँ हो त्यही प्रदेश प्रमुखको कार्यालयमा। अब त्यो उहाँको स्वकीय सचिवले कार्यक्रमको सञ्चालन गरेको छ एउटा होटलमा र नवनियुक्त मुख्यमन्त्रीको अभिव्यक्तिले पनि देखियो गैर संवैधानिक जस्तो उहाँको अभिव्यक्तिबाट पनि आइरहेको छ। मलाई लाग्छ नेपालको इतिहासमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीज्यूले संघीयतालाई र लोकतन्त्रलाई समाप्त गर्ने उहाँले चाहिँ एउटा दुष्प्रयास हो, संघीयतामाथि र लोकतन्त्रमाथिको प्रहार हो। किनकि नेपालको संविधान 2072 को धारा 168 को 2 मा के भन्छ कि सरकार बन्ने अवस्था छ भने 3 मा जानु भएन, सबभन्दा ठूलो दलकोलाई मुख्यमन्त्री बनाउने भएन। 2 मा अवस्था छ, किनकि 107 मा 2/3 भन्दा बढी प्रदेश सांसद एक ठाउँमा छ र मुस्किलले चाहिँ 25 जना सांसद एक ठाउँमा छ, नेकपा एमाले सहित मात्र 25 जना सांसद भनेपछि त्यसलाई मुख्यमन्त्री नियुक्त गर्नु यो गैर संवैधानिक हो र लोकतन्त्र र संघीयतामाथिको यो प्रहार।